छैन के छ क्या?
ओए, ओए, ओए। Do, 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 do. ओ, गुड, गुड, गुड। ओ। हामी चिसिनी झर्नामा आइसकेका छौँ। यो चाहिँ एकदमै तलको झर्ना हो। यहाँनिर चाहिँ लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा झर्ना छ। योभन्दा तल चाहिँ यहाँनिर छ एउटा, होइन। यहाँ चाहिँ एकदम रिस्की छ, किनकि ढुङ्गाहरू छ, चिप्लिन्छ। अब यहाँ यो सेकेन्ड भयो, योबाट माथि भयो, माथिबाट माथि ठुलो छ, त्यहाँ चाहिँ हामी जाँदैनौँ किनकि एकदम ठुलो छ है, गहिरो पनि छ। अब अहिले हामी यहाँ जान्छौँ। म उतासम्म जान चाहिँ गहिरो छ लाग्यो क्या। So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ आफ्नै घरतिरकै भ्लग छ है। सिङ्गलै छु है, कोही पनि छैन। अनि आज रेशम भाइलाई नै बोलाएको हो, तर भाइ चाहिँ कामतिर रहेछ। अनि आज हिजो अस्तिबाट मेरो चाहिँ स्कुल पनि छुट्टी भइसक्यो क्या, त्यही भएर अलिकति फ्री नै छु। अनि आज चाहिँ यसो चिसिनीतिर जानु लाग्यो, झर्नाहरू पानीहरू आएको होला भनेर होइन। पहिला जाँदा केही पनि थिएन क्या, सुक्खा थियो क्या। एक हुइली हानिदिउँ त हजुरको लागि, बेस्ट ट्राई है त। उतापट्टि यहाँ नहानौँ है त। हुइली हल्का फुल्का सिक्दैछु क्या, जहिले हानिरहने होइन कि कहिलेकाहीँ यसो हानिदिउँ है त ट्राई। रेडी। खै अलिकति मैले पुल गर्न सकिनँ क्या बाइक, कहिलेकाहीँ चाहिँ फेरि खतरा उड्छ होइन। अनि जुन बेला भिडियो बनाउँछ नि त्यो बेला अलिकति नर्भस हुन्छ नि त, राम्रो हान्छु भन्ने हुन्छ नि, झन् बिग्रिन्छ क्या। अब भिडियो नबनाउँदाखेरि चाहिँ यहाँ बाल हुँदैन, जुत्ता हान्छ। अघि कस्तो लामी गएको थियो क्या लङ एक गियरमा, अहिले चाहिँ जाँदैन। अब के हो यस्तो, केही छैन। अब हामी आज झर्ना जान्छ यता माथि चिसिनीको झर्नामा है, बवाल भयो होला। हजुरलाई मैले भ्लगमा अहिलेसम्म दुईचोटि जति म देखाएको छु होला अहिलेसम्म होइन। र त्यो बेला त्यस्तो पानी नै थिएन क्या, आज चाहिँ पानी बवालै आएको होला होइन। म त यत्तिकै भिजिदिन्छु हौ पुरै टी सर्ट, एउटा मात्रै टी सर्ट खोलेर। हुइली हुइली जाँदैन यार, हुइली यार नानो यार। अब बाइक बिग्रिन्छ धेरै, हुइली हान्नु नि हुन्न, एकदम बिग्रिन्छ हुइली। No say no to wheelie है। स्टपी यस, स्टपी हान्यो भने चाहिँ हुन्छ, हुइलीले त बाइक ड्यामेज हानिदिइहाल्छ, इन्जिन यार मेन त यार। यस्तो आनन्दको मौसम भइरहेछ क्या आज। अनि यो बाटो जुन चाहिँ देख्नु भएको छ नि, यो चाहिँ लाइक योभन्दा 7-8 वर्ष, 9-10 वर्ष, 9-10 वर्ष अगाडि नै भनिदिउँ न होइन। त्यो बेला हामी यता चिसिनी गुम्बाहरू चाहिँ हिँडेर आउँथ्यौँ क्या। अनि यहाँनिर यो मुनि जुन चाहिँ घारीहरू छ नि, यहाँबाट सर्टकट थियो होइन। यो सर्टकट भएर चाहिँ माथिपट्टि आइपुग्थ्यो क्या। अहिले म देखाउँछु हजुरलाई। त्यस पहिला चाहिँ अब बाइक साइक हुन्थेन होइन, शनिबार भयो कि केटाहरू हाम्रो जक्सनै कहाँ भन्दा त अब के अरे चिसिनी गुम्बा हुन्थ्यो क्या रेगुलर बेसिसमा। अनि त्यो बेला मान्छे त कति धेरै आउँथ्यो। चिसिनी भनेपछि यस्तो कलियोको नाम थियो यता प्रणालीखण्डको, अहिले त छैन होइन। यहाँ निस्किन्थ्यो क्या पहिला। अहिले त्यो बाटो छ कि छैन थाहा भएन, हामी हिँड्दैनौँ है, थाहा छ होला। पहिला त चिसिनीमा त वाइल्ड मान्छे आउँथ्यो, अहिले चिसिनी चाहिँ खासै जान मिल्दैन भन्छन्, तर गएर आउँछन् होइन। पहिला चाहिँ केही हुन्थेन, निकुञ्जभित्र पऱ्यो नि वाइल्ड मान्छे आइदिन्थ्यो नि, शनिबार त पुरै झर्नै प्याक हुन्थ्यो क्या। अहिले चाहिँ त्यस्तो हुँदैन, अहिले त फाटाफुट्टा मात्रै मान्छे हुन्छ, खासै हुँदैन। यहाँको यति रोड बनाइदियो हुन्थ्यो यार, यस्तो गन्द्रङ गुन्द्रुङ छ, पुरै ढलान मात्रै हान्दैन हुन्छ क्या यहाँ। अहिले चाहिँ हामी चिसिनी माथि आइपुगिसकेका छौँ बाइक राखेर। यहाँको वेदर देख्न सक्नुहुन्छ एकदम क्लियर छ, हिजो अस्ति पानी परेको कारणले, नत्र दुम्म भइरहन्छ। तर स्टिल आज घाम त लागेन, त्यही पनि कस्तो गर्मी छ कि यो बादलहरूले गर्दा। अब यताबाट जानुपर्छ हामी चाहिँ चिसिनी झर्नाको लागि होइन। पहिला नि आएको, यहाँ हाम्रो सुरज, यहाँ भाउजू हुनुहुन्छ, नाम भनिदिनु न। हेलो, त्यो नाम भन्नु।
मेरो नाम त सुरज हो।
एज नोन एज हेलो। आज भयो भने थोरै पानीमा यसो रमाइलो गर्नु त पानी रहेछ भने चाहिँ, नत्र त्यही ढुङ्गा हेर्ने आउनुपर्छ। तर पानी त छ होला है, आवाज पुरै आइरहेछ, हर्र आवाज आइरहेछ, यस्तो बवाल देखिरहेछ नि। आम्मा, यो त खत्रै देखाएको छ नि।
ठुलो पानी आएको छ यार।
हेर्न यहीँसम्म कस्ता
हामी झर्ना साइडमा आइसकेका छौँ। यहाँ मान्छेले फोहोर गए जस्तो चाहिँ गर्नु भएन है। यहाँ तल छ, यहाँ चाहिँ जानु भने एकदम रिस्की छ क्या, यहाँ खस्नु जान्छ। यहाँनिर छ क्या झर्ना, बब्बाल छ बब्बाल। यहाँ चाहिँ ठुलो पानी आइरहेको छ। अस्ति हामी आउँदा एउटा थोपो थिएन, अहिले चाहिँ बब्बालै आएर छ, चिसो हुन्छ क्या पानी यहाँनिर। कस्तो चप्पल रहेछ यहाँ। ए यहाँ त म हुन्छ अहिले। यहीँबाट जाउँ न, कहाँ जाउँ?
माथि टप्पो जानु
टपमा त जानै डर लाग्छ नि त, कत्रो गहिरो छ त्यहाँ।
के हो र? त्यहाँ गएर के हो त गएर
यहीँ जाउँ न पहिला एकचोटि भित्रसम्म जाउँ न, माथि त डर लाग्छ हौ,
हेर्न समाउनु के समाउनु
माथि लास्टै गहिरो छ क्या। माथि जानुपर्छ नि,
कस्तो जान्छ होला।
जानै डर लाग्छ यार। के भयो?
चिप्लो छ भने कि त्यहाँ
डर लाग्यो। अस्ति हामी यहीँबाट हम्फालेर गए।
छैन, छैन के छ क्या?
हामी चिस्ने झर्नामा आइसकेका छौँ। यो चाहिँ एकदमै तलको झर्ना हो। यहाँनिर चाहिँ लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा झर्ना छ। योभन्दा तल चाहिँ यहाँनिर छ एउटा होइन। यहाँ चाहिँ एकदम रिस्की छ किनकि ढुङ्गाहरू छ, चिप्लिन्छ। अब यहाँ यो सेकेन्ड भयो, योबाट माथि भयो, माथिबाट माथि ठुलो छ, त्यहाँ चाहिँ हामी जाँदैनौँ किनकि एकदम ठुलो छ है, गहिरो पनि छ। अब अहिले हामी यहाँ जान्छौँ। म उतैसम्म जाँदा चाहिँ गहिरो छ लाग्यो क्या। पहिला पहिला चाहिँ हामी यहाँसम्म जान्थ्यौँ, यहाँ भित्रभित्रसम्म यता यता। अहिले हेरौँ कस्तो हुन्छ त। भाउजूलाई कस्तो लाग्यो? हजुर फर्स्ट टाइम आउनुभयो यहाँ, कस्तो लाग्यो यहाँनिर?
राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो सुरज?
एकदम एकदम बबाल।
बवाल चिसो है? बौडेश्वरभन्दा कतिको खतरा छ भन्दैन?
बौडेश्वर भन्दा त दामी नै छ।
दामी छ है। हल्का यता जाउँ है न, उता जाउँ। लानै डर लाग्छ म। कहाँ गएर भने यहाँ यहाँ आउँदो रहेछ र पानी त। अबै आपुई अपुई अपुई। ल जा सुरज जा त, सँगै जाउँ अनि। डुब्दैन हौ, यहीँ छ हौ बुइ। गहिरो त छ क्या, गहिरो छ, डुब्दैन क्या। डुब्ने खालको छैन क्या, डुब्ने भनेको यतापट्टि चाहिँ मात्रै छ क्या। म लागिस्। अब चाहिँ म जाँदैछु यता होइन। के केही पनि ल्याएन। ओ गुड गुड गुड। ओ म नि भिज्यौँ क्या हो? ओ चाबी हराउन चाबी।
हुन्छ मलाई।
हँ?
आला आला। म चाहिँ पुरै भिज्छ क्या, पुरै भिज्छ क्या। हजुर नि आउनु होला यहाँ रिफ्रेस हुनलाई, गर्मी महिना लाग्दैछ। बवाल जग्गा भइसक्यो।
ओहो।
उफ्रिँदैन नि त अब गएर म भिडियो गर्छु ल म फेरि ढुक्कै।
हँ?
ओए ओए ओए, क्या चिसो छ भने पानी त वाइल्ड चिसो छ, वाइल्ड।
यार यो बोकेर हिँड्नु त्यस्तै हो।
नफाल भने बाइक यार, बब्बाल झर्ना आइरहेछ नि।
यहाँ आइरह पानी।
अझै अझै उता जान, कस्तो डरा होला। अझै उता आइज आइज। पानी पर्न पर्न लाग्यो नि त, त्यही भएर मासतिर चाहिँ पानी परिसक्यो होला। अघि हामी खेलेकै त्यहीँ खेलेकै झर्नामा चाहिँ एकदमै अलिकति ठुलो आउन थाल्यो क्या, हल्का फुल्का हल्का फुल्का, धेरै होइन, हल्का फुल्का पानी ठुलो आउन थाल्यो। त्यही भएर हामी निस्किहालेको, किनकि पानी ठुलो परिनलाई लम्बै आइदिन्छ नि त बाढी, अन्त एक्कासी त्यो तर्न त सकिन्छ तर एकदम गाह्रो हुन्छ क्या, त्यही भएर निस्किहालेर रिस्क लिनु भएन। अनि यता हाम्रो दुईजना यहाँबाट भ्यालीको भ्यू चाहिँ बब्बाल देखिन्छ। अझ राति आउनुपर्छ होइन, बेस्ट चाहिँ तिहारको बेला हो क्या, यस्तो बवाल हुन्छ मान्छेले। तर यहाँ यसरी खाएर चाहिँ फाल्नु भएन है, सबै लिएर गएको राम्रो, तर यहीँको मान्छेले पोलिदिरहेको हुन्छ, त्यो चाहिँ बेस्ट लाग्छ। अब चाहिँ हामी चिया खान्छौँ, कतै एकदम चिसो भइरहेछ क्या। मैले ड्रेस फेर्नेहरू केही ल्याएको थिएन नि त, ल्याउँ के जस्तो लागेको थियो, पानी परिसक्यो यहाँ, हल्का पानी पर्न थाल्यो है, तब तब हानिरहेछ, पुरै भिजिरहेछ म चाहिँ। ल back to my bike, my best. बर्खा लागेपछि बाइक हेर सफा गर्छु भने यस्तो छ चाल नेपालको। सिटमा बसी चाहिँ क्या आराम तातो भयो क्या, लुगा पुरै चिसो छ नि त। अब यसो चिया ब्रेक लिनुपर्छ अनि निस्किनुपर्छ। आज रेशम भाइ मिसिङ भयो भ्लगमा।
हामीसँग यस्तो रमाइलो भएको थिएन होला। है है,